नमस्कार, म बालकृष्ण शर्मा, वार रुममा तपाईलाई स्वागत छ। जेनजीहरूको आन्दोलनले भ्रष्टाचार नियन्त्रण सुशासन कायम गर्नु पर्छ भन्दै सडकमा आएका थिए, तर सडकमा आएको जेनजीको आन्दोलनले एउटा सत्ता परिवर्तन समेत भइदियो। अझ हेर्ने हो भने उनीहरूले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री वा राष्ट्रपति हुनुपर्छ भन्ने माग पछिल्लो समय उठाइरहेका छन्। तर प्रधानमन्त्री सुशीला कार्कीले सम्बोधनका क्रममा उल्लेख गर्नुभयो, हाम्रो सरकार खालि चुनाव गराउने मात्रै हो, शासकीय स्वरूप अर्को सरकारले मात्रै बनाउन सक्छ, यो सरकारले बनाउन सक्दैन। दलहरूका बीचमा नेतृत्वमाथि थुप्रै प्रश्न उठिरहेका छन्, तर जसले नेतृत्व गरेका छन् ती नेतृत्वकर्ताहरूले यति बेला पनि आफ्नो पद छोड्ने अवस्था देखिँदैन। दलहरूमा किचलो छ, कुनै दलमा सर्वमान्य नेताको विकल्प छैन भन्दै नेताहरू बोलिरहेका छन्। समग्रमा राष्ट्रिय राजनीति र अबको बाटो के हो भन्ने विषयमा हामी बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक तथा अर्थविद डाक्टर गोपीलाल नेउपाने। सर नमस्कार, स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
अब यहाँ जेनजीहरू भदौ 23 र 24 गते जुन घटना भयो, आन्दोलन भयो, त्यसले सरकार परिवर्तन नै गराइदियो। यसभन्दा अगाडिका तपाईँ हाम्रा बहसले पनि जनतामा धेरै आक्रोश छ है, यो आक्रोश भोलि थेक्न नसक्ने गरी आउन सक्छ, त्यसको विषयमा बेलैमा नेताले सोचुन् भन्ने बहस तपाईँ हामीले गरिरहेका थियौँ। ठ्याक्कै त्यस्तै परिस्थिति भइदियो, यसलाई कसरी हेर्नुहुन्छ?
स्वाभाविक हो, विद्रोह स्वाभाविकै थियो, किनभने 15 वर्षमा 15वटा सरकार हैन, राजनीतिक रूपमा यसरी परिवर्तन, सरकार निरन्तर परिवर्तन हुनु त्यो राम्रो सङ्केत होइन। संसद स्थायी संसद थियो हामीसँग, त्यो स्थायी संसदले एउटा स्थायी सरकार दिनुपर्थ्यो। संसद चाहिँ स्थायी भयो तर सरकार चाहिँ अस्थायी भयो। यसले नीतिगत रूपमा स्थायित्व दिएन, नीतिगत स्थायित्व दिएन। यसले गर्दाखेरि रोजगारी सिर्जना पनि हुन सकेन, होइन, गरिबी पनि घट्न सकेन, मान्छेको इन्कम बढेन। सबभन्दा ठुलो कुरो मान्छेको वालेटमा पैसा जानुपर्छ, होइन, उसलाई उपचार गरे बेलामा, उपचार बिरामी भएको बेलामा उसले उपचार गर्न सक्नुपर्छ, पढ्न चाहेको स्कुल कलेजमा उसले पढ्न पाउनुपर्छ, आफूले भनेको जस्तो शिक्षा प्राप्त गर्ने अवसर प्राप्त गर्नुपर्छ, होइन, रोजगारीका अवसरहरू हुनुपर्छ। त्यो हुन सकेन। त्यसैले एकातिर राजनीतिक रूपमा एउटा भाँडभैलोको स्थिति भइरह्यो र अर्कोतर्फ युवाहरूको जुन असन्तोष थियो, आम नागरिकको जुन असन्तोष थियो, युवाहरूले त्यसलाई भेन्टिलेट गरे मात्रै हो। तर त्यो असन्तोष चाहिँ युवाको मात्रै होइन, बुढाहरूको, बुढा एज्ड पपुलेसनको पनि हो र बच्चाहरूको पनि त्यही पीडा छ, दुःख छ, सबैमा असन्तुष्टि थियो।
सबैमा असन्तुष्टि थियो।
त्यो एउटा जेनजीको नाउँमा भेन्टिलेट भएको हो। त्यसलाई व्यवस्थापन गर्न सरकारले सकेन। सामान्य एउटा न्युमा, होइन, करप्सन कन्ट्रोल गर र तपाईँको यो सामाजिक सञ्जालको ब्यान्डलाई खोलिदेऊ भनेर सामान्य दुईटा माग राखेर जेनजीका युवा भाइ बहिनीहरू आन्दोलनमा आउनु भएको थियो।
सामाजिक सञ्जालहरू।
त्यसलाई सरकारले राष्ट्रियतासँग जोड्यो। फेसबुक चलाउँदा राष्ट्रियता बिग्रिन्छ, होइन, सरकारको अस्तित्वमाथि क्वेसन भयो आदि इत्यादि जस्ता जुन हिपोक्रेसी जुन सरकारले देखायो त्यो आम नागरिकलाई मन परेन। आज पनि फेसबुक चलेको छ तर राष्ट्रियता त कहीँ गएको छैन, होइन। हिजो त्योभन्दा अगाडि पनि फेसबुक चलेकै थियो र त्यतिखेर पनि जतिखेर सरकारले ब्यान्ड गर्यो भनेको थियो त्यतिखेर पनि फेसबुक युट्युब चलेकै थिए। किन टेक्नोलोजी त नेपालको सरकारले रोकेर रोक्न सक्दैन नि, गुगल रोक्न सक्छ र सक्दैन नि। गुगल रोक्दाखेरि अरूलाई प्रभाव पर्ने कि सरकारलाई पनि त प्रभाव पर्छ नि, होइन। त्यसैले अहिले टेक्नोलोजी त सबैको साझा हो, यो त गिफ्ट हो। यसलाई गिफ्टको रूपमा लिएर स्वाभाविक रूपमा लिनुको साटो सरकारले त्यसलाई राष्ट्रियतासँग जोड्यो, उसको सम्प्रभुतासँग जोड्यो, होइन, सरकारको अस्तित्वसँग प्रश्न गर्यो। त्यसो भए तिमी फेसबुक चलाउँदा सरकारको अस्तित्वै नहुने हो, भनेदेखि त्यसो भए तिम्रो अस्तित्व छैन भने, होइन, हामी आन्दोलन गर्छौँ, तिम्रो अस्तित्व पनि नाश गर्छौँ र फेसबुक चाहिँ रिस्ट्रिक्ट गर्छौँ, युट्युब पनि चलाउँछौँ, भाइबर पनि चलाउँछौँ, वाट्सएप पनि चलाउँछौँ, ल तिम्रो अस्तित्व त्यसो भए अबदेखि समाप्तै हुन्छ भनेर जनताले भनेको कुरो यही हो। तर यो जुन आन्दोलन भयो, यो आन्दोलन एउटा प्रिन्सिपल भन्छु म, यो एउटा सिद्धान्त हो। यो सिद्धान्तले नेपाललाई करप्सन फ्री कन्ट्री हेर्न चाह्यो। यो सिद्धान्तले नेपालमा रोजगारी स्थापित हुन चाह्यो। यो सिद्धान्तले गरिबी हटोस् भन्ने चाह्यो। यो सिद्धान्तले आम नागरिकले न्यायको अनुभूति गर्नुपर्छ भन्ने सिद्धान्त यो आन्दोलनले स्थापित गर्यो। त्यसैले देश यतातिर जानुपर्छ भन्ने मलाई लाग्छ।
अब त्यहाँ जस्तो 23 गते जुन घटना घट्यो, एकै दिन 19 जना युवाले जो ज्यान गुमाए, यदि त्यो घटना हुँदैन थियो भने भोलिपल्टको परिदृश्य देखिन्थ्यो कि देखिँदैन थियो?
हजुर हजुर। अब यो यसको चाहिँ थुप्रै कोणबाट विश्लेषण हुनुपर्छ। भोलिपल्टको जुन अघिल्लो दिन र भोलिपल्टको आन्दोलनको जुन दृष्टिकोण हामीले बनायौँ, यसमा नेपालको सेना, नेपालको पुलिस, नेपालको खुफिया एजेन्सी कसरी चलेको रहेछ, नेपालको गृह मन्त्रालय कसरी चलेको रहेछ र कति कमजोर रहेछ भन्ने कुरो प्रमाणित हुन्छ, होइन। डेमोक्रेसीलाई सस्टेन गराउने चाहिँ सुरक्षा निकायले हो, होइन। जस्तै अमेरिकामा अमेरिकाको लोकतन्त्रलाई विरोध गर्यो भने अमेरिकी प्रशासनले छोड्छ र? छोड्दैन नि। युरोपमा कतिपय देशहरू छन्, होइन, युरोपियन डेमोक्रेसी जुन मोडलमा विभिन्न युरोपियन कन्ट्रीहरू छन्, अथवा अस्ट्रेलिया होला अथवा जापान होला, त्यहाँको मल्टिपार्टी डेमोक्रेसीलाई च्यालेन्ज गर्ने मान्छे अथवा च्यालेन्ज गर्ने समूहको एक्जिस्टेन्स हुन्छ र? हुँदैन। त्यसलाई कसले नियन्त्रण गर्छ भन्दा कानुनले नियन्त्रण गर्छ र त्यो कानुनको इम्प्लिमेन्टेसन कसले गर्छ भन्दाखेरि त्यहाँको सेक्युरिटी फोर्सले गर्छ। त्यहाँको सेनाले गर्ला, त्यहाँको पुलिसले गर्ला, त्यहाँको खुफिया एजेन्सीले गर्ला र त्यसलाई नियन्त्रण गरेर व्यवस्थालाई र जनताबाट निर्वाचित भएका प्रतिनिधिलाई त्यसलाई संरक्षण गर्ने काम संसारमा सबैतिर हुने यही हो। म तपाईँलाई यो भदौ 23 गते जुन आन्दोलन भयो, के अरे
भदौ 23 गते।
यो 23 गतेको जुन आन्दोलन भयो, त्यही दिन फ्रान्समा लगभग 5 लाख मान्छेले डेमोन्स्ट्रेसन गरेका थिए म्याक्रोनको विरुद्ध, त्यहाँको राष्ट्रपतिको विरुद्ध। तर त्यहाँ एउटा गोली पनि चल्नु परेन, एउटा मान्छे पनि मरेन, होइन। तर राष्ट्रपतिको त विरोध त भइरहेको छ, विगत 3 वर्षदेखि निरन्तर फ्रान्समा राष्ट्रपतिको विरोध भएको छ, तर खोइ गोली पनि चलाउनु परेन, मान्छे पनि मरेका छैनन् र त्यहाँका आन्दोलनकारीहरू संसद कब्जा पनि गर्न गएका छैनन्, पुलिससँग मुठभेड पनि गर्न गएका छैनन्, होइन, ब्यारिकेड तोडेका पनि छैनन्, ढुङ्गा हान्या पनि छैनन्। एउटा एडभान्स डेमोक्रेसीमा कसरी सत्ताले जनताको कुरो सुन्नुपर्छ र सुनाउने तरिका के रहेछ जनताले पनि भन्ने कुरो त्यहाँबाट हामीले सिक्नुपर्छ। तर हाम्रो यहाँ त पुलिसलाई फुलको गुच्छा दिएर सुरु भएको आन्दोलन एक घन्टा पनि टिकेन र त्यो होइन बाँदर चढाए जस्तो संसद भवनतिर चढ्ने, पुलिसलाई ढुङ्गा प्रहार गर्ने, होइन, र पुलिसले ताकी ताकी गोली हान्ने स्थितिमा पुग्यो। यसले के देखाउँछ भने नेपालको सेक्युरिटी फोर्स डेमोक्रेसीको नर्म्स अन्तर्गत छैन। अहिले पनि नेपालको पुलिस, नेपालको सेना, नेपालको खुफिया एजेन्सीहरू जे जति हाम्रो गृह मन्त्रालय एउटा डेमोक्रेटिक भ्यालु अनुसार जनताको जीवनलाई एड्रेस गर्ने किसिमले, जनताको जीवन र सम्पत्तिको संरक्षण गर्ने किसिमले अहिले पनि चलेको रहन्छ भन्ने कुरो अहिले पनि प्रमाणित भयो। यो पल्ट पनि प्रमाणित भएको छ र यो पटक पटक भएको छ।
धेरै धेरै घटनाहरूले यो देखाइदिएको छ।
चाहे गिरिजा प्रसाद कोइरालाले राजीनामा दिँदा होस्, चाहे शेरबहादुरजीले राजीनामा दिँदा होस्, चाहे तपाईँको केपीजीले राजीनामा दिँदा होस्, त्यो प्रत्येक घटनामा एन्टी डेमोक्रेटिक मुभ नेपालको प्रशासन, नेपालको पुलिस, नेपालको खुफिया एजेन्सी, नेपाली सेना यो डेमोक्रेटिक भ्यालुबाट बाहिर छ।
अब यहाँ त प्रधानमन्त्री, जो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नै सार्वजनिक रूपमा भन्नुभयो कि नेपालको प्रहरीसँग सुरक्षा निकायसँग नभएका स्वचालित हतियार प्रयोग भएका छन्, नेपाल प्रहरीले नै गोली चलाएको होइन भन्ने उहाँको दाबीलाई तपाईँ के भन्नुहुन्छ?
होइन, उहाँको कुरो त अब अहिले धेरै हामीले महत्त्व दिइरहनु पर्दैन, होइन, किनभने उहाँकै प्रशासन हो। उहाँले आन्दोलनकारी शक्तिहरूसँग जसरी नेगोसिएसन गर्नुपर्थ्यो त्यो नेगोसिएसनको क्षमता तत्कालीन सरकारसँग छैन, थिएन, होइन। तत्कालीन गृह प्रशासन अत्यन्तै गैर जिम्मेवार तरिकाले, केवल जागिर खाने तरिकाले गृह प्रशासन चलेको थियो। त्यसैले त्यस्तो प्रधानमन्त्री, त्यस्तो मन्त्रीले के भन्छ भनेर हामीले त्यसलाई महत्त्व दिनु पर्दैन। तर एउटा कुरो सत्य के हो भने नेपालमा केपीजीको सरकार नचाहने शक्ति नेपालमा काम गर्दै थियो केही समयदेखि नै, निरन्तर रूपमा काम गर्दै थियो।
निरन्तर रूपमा,
त्यो क्रम जस्तै नेपालमा केपीजीको प्राइम मिनिस्टर केपीजी नै हुँदाखेरि उहाँले चुच्चे नक्सा भनेर निकाल्नुभयो। एउटा जुन जग्गा हाम्रो चुच्चे नक्सामा परेको छ त्यो भारतले अलरेडी क्लेम गरेर उसले संसारभरि नक्सा पुर्याएको जमिन हो। नेपालले त्यसमा कहिल्यै पनि भारतलाई त्यो चुच्चे नक्साको विषयमा जानकारी दिएन। भारतीयहरूको लागि नेपालले भूमि, भारतको भूमि अतिक्रमण गर्यो भन्ने फिलिङ छ, होइन। तर नेपालले कहिल्यै पनि भारतसँग त्यो भूमि हाम्रो हो, होइन, तिमीहरूलाई त हामीले बास बस्न दिएका थियौँ त्यहाँ। जतिखेर युद्ध हुँदै थियो चीन र भारतको बिचमा, त्यतिखेर तत्कालीन राजा महेन्द्रले एउटा सेल्टर दिएको भूभाग, धेरै भूभाग, त्यही भूभाग पर्ने रहेछ त्यो। त्यो भूभाग त एक किसिमले तिमीहरूलाई सेल्टर भाडामा अथवा सेल्टर दिएको भूभाग हो, तिमीहरूलाई हामीले सदाशयतापूर्ण तरिकाले दिएको भूभाग, त्यसलाई क्याप्चर गर्न मिल्छ र अब छोडिदेऊ भन्नु पर्थ्यो।
अब छोडिदेऊ।
जसरी हङकङ चाहिँ चीनले फिर्ता लियो, ब्रिटिसहरूबाट हङकङ फिर्ता लियो, एग्रिमेन्ट अनुसार नै फिर्ता लियो। त्यो इमान्दारिता हङकङले के अरे ब्रिटेनले देखायो, चीनले फिर्ता लियो। ठिक त्यसै गरिकन केही समय हो, रिटेन त थिएन, लिखित त केही कागज थिएन, तर त्यतिखेर भारतीयहरूले मागे, नेपालको सरकारले, तत्कालीन राजाले त्यसलाई अनुमति दिनुभयो, नेपाल सरकारले त्यसलाई अनुमति ठिकै छ नि त भनेर सहानुभूतिपूर्ण तरिकाले दिएको ल्यान्ड हो त्यो, त्यो फिर्ता लिनु पर्थ्यो। यो कुरो केपीजीको सरकारले कम्युनिकेट भारतलाई गर्न सकेन, प्रचण्डजीकोले नि सकेन, केपीजीकोले नि सकेन। उनीहरूले नेपालमा राष्ट्रियताको नाउँमा यी चुच्चे नक्सा निकाल्यौँ भनेर राजनीति गर्ने खेलो फड्को मात्रै गरिरहे। फलस्वरूप यो कुरो भारतलाई मन परिरहेको थिएन, होइन। नेपालले बिआरआईलाई सपोर्ट गर्यो, भारत त्यसको खिलाफमा थियो, बिआरआई भारत चाहँदैन थियो, होइन। पछिल्लो समय जब उहाँ चीन जानुभयो, तत्कालीन प्रधानमन्त्री केपीजी जब चीन जानुभयो, उहाँले भारतसँग त्यो चुच्चे नक्साको कुरा नगरिकन सी जिनपिङ त्यहाँको राष्ट्रपतिसँग उहाँले नेपालको फेभर खोज्नुभयो। उहाँले
त्यो नेपालको हो भन्नु।
यो नेपालको हो, मेरो पक्षमा एडभोकेसी गरिदेऊ भनेर। चीनले प्रश्न भनिदियो, त्यो तिम्रो बाइल्याटरल प्रब्लम हो, दुईजना बसेर छलफल गर, होइन, छलफल गर भनेर उसले भन्थ्यो। र थप चीनले त्यहाँ केपीजीसँग सम्भवतः प्रस्ताव राख्यो, हाम्रो सेक्युरिटी इनिसिएटिभ छ, त्यसमा आऊ न त तिमी, हो त्यतिखेर हामीले कुरा गर्छौँ भने आउन सक्छ। सेक्युरिटी इनिसिएटिभमा भारत छैन, सेक्युरिटी चीनले फरवर्ड गरेको सेक्युरिटी इनिसिएटिभमा चीन पनि छैन, के अरे अमेरिका पनि छैन र पश्चिमाहरू कोही पनि छैनन्, भारत पनि छैन, होइन। तर वक्तव्य निकाल्ने बेलामा चीनले, होइन, आधिकारिक वक्तव्यमा के भन्यो भने नेपाल सेक्युरिटी इनिसिएटिभमा सहभागी हुन्छ भनेर वक्तव्य निकाल्यो। त्यसले पश्चिमाहरू र भारत थप सशङ्कित भयो केपीजीको सरकारप्रति, होइन। र प्लस त्यति मात्रै रहेन, कुरो त्यहाँ मात्रै टुङ्गिएन, कुरो कहाँ गएर टुङ्गियो भने चीनले, होइन, चीन जापान विरोधी एउटा परेड उसले हरेक वर्ष देखाउँछ, त्यो सैनिक परेड हरेक वर्ष देखाउँछ।
सैन्य परेड।
त्यो चीन र जापानको बिचको समस्या हो, जसरी नेपाल र भारतको बिचको समस्या केही छन् त्यसै गरेर त्यो दुईटा देशको समस्या थियो, होइन। जसरी चीन उम्क्यो, होइन, त्यो तिम्रो भारत र चीनको, भारत र नेपालको समस्या हो, त्यो मलाई नभन भनेर जसरी चीन उम्क्यो, त्यसै गरेर उम्किनु पर्ने ठाउँमा हाम्रो प्रधानमन्त्री मजासँग सी जिनपिङको श्रीमतीको पछाडि उहाँ उभिएर हात मिलाएर बसेका दृश्य देखाइयो।
परेडमा सहभागी हुनुभयो।
यसले पश्चिमा जगत पनि केपीजीको सरकारप्रति रुष्ट भयो, जापान लगायतका पुँजीवादी देशहरू रुष्ट भए, भारत रुष्ट भयो र एउटा च्यानल के निर्माण गरियो भने स्वाभाविक रूपमा यो सरकार हाम्रो अनुकूल छैन, यो सरकार चिनिया पपेट हो, यो सरकार अमेरिका विरोधी हो, यो सरकार भारत विरोधी हो। त्यसैले यस्तो सरकार नेपालमा राखेर नेपालको स्ट्राटेजिक जुन इम्पोर्टेन्स छ त्यो इम्पोर्टेन्सको लाभ चाहिँ चीनले मात्रै लिन्छ। अब त्यसैले यो सरकार जसोतसो राख्नु उपयुक्त हुँदैन भन्ने वैदेशिक शक्तिलाई पनि लाग्यो र सजिलो थियो यहाँ सरकार परिवर्तन गर्न।
होइन, दुई चार अरब खर्च गरिदियो भने नेपालको सरकार पटक पटक परिवर्तन भएको छ। कहिले 2-4 करोडमा खर्च गर्दा भएको छ, कहिले 2-4 अरब खर्च गरेर भएको छ, तर यहाँ सरकार र सत्ता व्यवस्था परिवर्तन भएका छन्, होइन। र तपाईँलाई म एउटा जानकारी दिउँ, पश्चिमाहरूमा सरकार यस्ता गरिब देशहरूमा सरकार परिवर्तन गर्ने र हतियार बेच्ने यस्ता त कम्पनीहरू छन्, प्राइभेट लिमिटेड कम्पनीहरू हुन्छन् जसले 2-4 अर्ब खर्च गरेर त्यहाँको सरकार परिवर्तन गरिदिन्छन्।
उनीहरूलाई त्यो ठुलो कुरो छैन।
त्यो ठुलो कुरो छैन। त्यसैले एकातर्फ केपीजी फर्केर आउने बित्तिकै होइन युट्युब होइन जो अमेरिकी कम्पनीहरू त्यो भटाभट राष्ट्रियताको नाउँमा बन्द गर्नु, अर्कोतर्फ अनेक यी वितण्डाहरू होइन गर्नुपर्ने काम नगर्ने, नगर्नुपर्ने काम गर्दै गएपछि देशभित्र त असन्तुष्टि थियो होइन, असन्तुष्टि छँदै थियो। यो एन्टी डेमोक्रेटिक गभर्मेन्ट हो, यसले डेमोक्रेसीको नर्म र भ्यालु यो सरकारले क्यारी गर्न सक्दैन भन्ने कुरो काङ्ग्रेस र एमालेको गठबन्धन पछाडि यो चरितार्थ भएकै थियो। किनभने मल्टिपार्टी डेमोक्रेसी, पार्लियामेन्ट्री डेमोक्रेसी चाहिँ एउटा लार्जेस्ट पार्टी सरकारमा बसे अर्को लार्जेस्ट पार्टी अपोजिसनमा बस्ने हो। हामीले अभ्यास गरेको मल्टिपार्टी पार्लियामेन्ट्री डेमोक्रेसी चाहे भारतको होस्, चाहे तपाईँको ब्रिटेनको होस्, होइन, चाहे अन्य देशहरूका हुन्, जहाँ जहाँ मल्टिपार्टी पार्लियामेन्ट्री डेमोक्रेसी छ यसमा एउटा लार्जेस्ट पार्टी सरकारमा बस्छ र अर्को लार्जेस्ट पार्टी अपोजिसनमा बस्छ।
तर यहाँ त दुइटै
एक्ज्याक्टली किन त्यो अभ्यास गरिन्छ त भन्दाखेरि हाम्रोभन्दा पुरानो डेमोक्रेसी त भारतमा पनि त छ नि, हाम्रोभन्दा पुरानो डेमोक्रेसी युकेको पनि हो नि, हाम्रोभन्दा पुरानो डेमोक्रेसी जापानको पनि हो। हाम्रोभन्दा पुरानो डेमोक्रेसीका अभ्यासहरूबाट हामीले के सिकेका थियो भने पार्लियामेन्ट्री डेमोक्रेसी नेपालको लागि सही हुन्छ र यसमा एउटा लार्जेस्ट पार्टी सरकारमा बसे अर्को लार्जेस्ट पार्टी अपोजिसनमा बस्छ। यो किन गरियो?
त्यसले सन्तुलन कायम गराउँछ।
त्यसले सन्तुलन कायम गर्छ। यो किन गरियो त भन्दाखेरि सरकारहरू कहिले कहिले अन्धा हुन्छन्, खास गरिकन डेभलपिङ कन्ट्रीमा सरकारहरू अन्धा हुन्छन्, होइन। यो अन्धा सरकार भएको बेलामा जनताका अधिकारहरू सरकारले खोज्छ, होइन। सरकार बलियो भयो भने जनताका अधिकारहरू खोज्छ। त्यो खोज्दाखेरि सरकार संसदका ठुल्ठुला पार्टीहरूले मिलेर सरकार बनाउँदाखेरि त्यहाँ त्यसको जनताको पक्षमा आवाज उठ्न सक्दैन संसदमा। र मल्टिपार्टी डेमोक्रेसी भन्ने चाहिँ संसदबाटै समस्याको समाधान हुने हो। त्यसैले सरकारले जनताका अधिकार खोज्दाखेरि बोल्ने बलियो पार्टी अपोजिसनमा हुनुपर्छ भन्ने सिद्धान्तको आधारमा इन्डिभिजुअलका स्पेयरहरू, जनताका जुन इन्डिभिजुअलको स्पेयर हो त्यो स्पेयरमा सरकारले हस्तक्षेप गर्नु हुँदैन मल्टिपार्टी डेमोक्रेसीमा भन्ने उद्देश्यका साथ तपाईँले यो दुईवटा लार्जेस्ट पार्टी सरकारमा बस्नु हुँदैन भन्ने सिद्धान्त बनेको हो। तर यहाँ त त्यो सिद्धान्तलाई एकातिर फालेर काङ्ग्रेस र एमाले त सरकारमा बसे, एक्ज्याक्टली पालो पालो गरेर सरकारमा बसे।
अहिले तपाईँ हुनुहोस्, अहिले तपाईँ हुनुहोस्, त्यसपछि मेरो पालो।
यसले के भयो भन्दाखेरि जनताको अधिकार खोसियो। खोसिँदा बोल्ने को थियो त? युट्युब बन्द गरिदियो, वाट्सएप, नेपालका अधिकांश घरका बालबच्चाहरू बाहिर छन्, बाआमाले वाट्सएपमा निःशुल्क कुरा गर्न पाउँछन्, तर सरकारले वाट्सएप बन्द गर्छु भनौँ। फेसबुक एउटा रिक्रिएसनको माध्यम बनेको छ, कम्युनिकेसनको माध्यम बनेको छ, बिजनेस प्रमोट गर्ने एउटा प्लेटफर्म बनेको छ फेसबुक, होइन। नेपाल यस्तो अप्ठ्यारो अवस्थामा छ, त्यो प्लेटफर्म उसले बन्द गरिदिन्छु के नाममा भन्दाखेरि राष्ट्रियताको नाममा। त्यसो भए फेसबुक चलाउने चाहिँ सबै अराष्ट्रिय हुन्, राष्ट्रघाती हुन्।
कर तिर्नुपर्छ, कर तिर्नुपर्छ, हामीले भनेको मान्नुपर्छ हाम्रा।
कर त फेसबुकले तिरेकै रहेछ, युट्युबले नै तिरेको रहेछ, होइन। तर गभर्मेन्टमा अहम के भयो त भन्दाखेरि दुईवटा लार्जेस्ट पार्टी छौँ, कसले के गर्छ र भन्ने हो। यसको परिणाम, यो तानाशाही चिन्तनको परिणाम जेनजीको मुभमेन्ट हो।
अब यसको फाइदा जेन्जीहरू सडकमा आए, तर घुसपेट पनि देखिन्छ नि। तपाईँले भने जस्तै विदेशी शक्तिहरू र आन्तरिक रूपमा जुन पार्टीहरू व्यवस्था नै फाल्नुपर्छ अथवा यो सत्ता नै फाल्नुपर्छ भनेर लागिरहेका थिए नि, उनीहरूको पनि घुसपेट देखिन्छ।
एकदमै एकदमै सही कुरा हो यो। किनभने परम्परागत शक्ति व्यवस्था परिवर्तन भइसकेपछि संसारभरि परम्परागत शक्तिलाई काम गर्न दिइँदैन, त्यसले राजनीतिक एजेन्डाहरू राख्न पाउँदैन। तर नेपालमा त पञ्चायती व्यवस्था गयो, पञ्चहरू सङ्गठित भएर प्रधानमन्त्री भए, होइन। यो के अरे बहुदलीय व्यवस्था गएर तपाईँको गणतन्त्र आयो, बहुदलीय व्यवस्थाकै मान्छेहरू सबै त्यही मान्नेहरू फेरि सत्तामा छन्, सरकारमा छन्, यिनलाई ब्यान्ड गर्न सकिएन।
गणतन्त्र आयो, गणतन्त्र आउँदा राजावादीहरू पनि त्यही अनुसार रूपमा सक्रिय छन्।
एक्ज्याक्टली। त्यसैले यो गणतन्त्रलाई अस्वीकार गर्ने, राजावादी भनेपछि त गणतन्त्र मान्दैनन् उनीहरूले, उनीहरू रोयालिस्ट मोनार्किस्टहरू हुन्, मोनार्किस्टले त गणतन्त्र मान्दैन। त्यो शक्ति खुलेर हिँडेकै छ, त्यसले आफ्नो एक्टिभिटी चलाएकै छ। संसदमै त्यो शक्ति केही न केही रूपमा छँदैछ, होइन? संविधानले गणतन्त्र चिन्छ, राजतन्त्र चिन्दैन। तर संवैधानिक शक्ति भनिएका शक्तिहरू हामी त राजतन्त्र ल्याउने हो, गणतन्त्र फाल्छौँ भनेर भन्ने स्थिति रह्यो, होइन? केही दिन अगाडि मात्रै एउटा मोमेन्ट भयो तिनकुनेमा र एक किसिमको विध्वंस थोरै समयमा थुप्रै ठाउँमा आग लागेका घटना थोरै समयमा भयो। त्यहाँबाट अनुभव लिए र जेनजी त एउटा मोहडा मात्रै हो, जेनजीका युवा भाइ बहिनीहरू त एउटा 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 मोहडा मात्रै हो। त्यो भित्र देशभित्र यो गणतन्त्र फाल्ने मान्छेहरू पनि सबै जम्मा भए, ती पनि संलग्न भए र तिनले के जानेका छन् भने तहस नहस पारेर, केवस क्रिएट गरेर, डिस्ट्रक्सन गरेर नै नयाँ सत्ता आउन सक्छ भन्ने कुरो राम्रोसँग बुझेका छन्। मेकियावेली के भन्नुहुन्छ भने तिमी सत्ता टिकाउँछौ भने, कुनै एउटा नयाँ सत्ता ल्याउँछौ भनेदेखि थ्रेटको राजनीति गर, भाइलेसनको राजनीति गर, आर्सेनिङ गर, जलाइदेऊ, भत्काइदेऊ र एउटा केवस क्रिएट गर, मेकियावेलीले भन्नुहुन्छ। त्यसै भने होइन नि, दार्शनिक मान्छे त्यसै हुँदैन। उहाँले के भन्नुहुन्छ, केवस क्रिएट गर भनेको एउटा हाहाकारको माहौल तयार गरिदेऊ,
अवस्था शून्यमा झारिदियो।
झारिदेऊ र त्यहाँबाट स्थापित शक्ति सबैलाई विस्थापित गरिदेऊ, जलाऊ, जुलुस निकाल, गाडी चढ्न नदेऊ, ठप्प पारिदेऊ सबै, र अनिखेरि अर्डर दिन्छु भन, अब म सक्छु यसलाई समाधान गर्ने भनेर जनताको कन्फिडेन्स जित, जसले म अर्डर क्रिएट गर्छु भनेर भन्छ सत्तामा त्यही जान्छ भनेर भन्छन् मेकियावेली। त्यही सिद्धान्त अनुसार अर्डर समाप्त गर्ने, भइरहेको अर्डरलाई समाप्त गर्ने। घर जलेका छन्, जिउँदै मान्छे जलेका छन्। ल एक किसिमका मान्छे त पुलिसले गोली हानेर मार्यो, ती त पुलिसमा मुठभेड गर्नै गएका थिए, ती जुझ्न गएका थिए, तिनका हातमा हतियार थिएन, तर ती होइन संसदमा बाँदर चढे जसरी जो चढ्न गए तिनीहरू त जुझ्नै गएका हुन् नि।
ढुङ्गा
संसद भवन क्याप्चर गर्छु, राष्ट्रपति भवन क्याप्चर गर्छु होइन, र यसलाई श्रीलङ्का बनाउँछु, तहस नहस गर्छु भनेरै गएको हो नि त्यो एउटा शक्ति त हो। त्यो शक्ति पुलिससँग जुझ्न गएको शक्ति त ल मारियो, तर सपिङ गरेका मान्छे जिउँदै जलाइयो, किन जलाइयो? तपाईँले त्यसको मूल्याङ्कन गर्नुपर्छै पर्दैन हामीले,
भाटभटेनी भित्र पुगेका मान्छेहरू।
होइन? कसैका श्रीमतीहरू घरमा बसिरहेका वृद्ध महिलाहरू जले, तिनको त्यो उपयुक्त हो? थुप्रै इमारतहरू जले, जनतासँग प्रत्यक्ष सम्बन्ध राख्ने डेमोक्रेसीका आधार स्तम्भ भनेका न्यायालय जल्यो,
अख्तियार।
होइन? तपाईँको पार्लियामेन्ट हाउस जल्यो, होइन? तपाईँको सिंहदरबार जुन मेन हाम्रो प्रशासनिक भवन हो त्यो सिंहदरबार जल्यो। जल्यो मात्रै होइन, 3 दिनसम्म जल्दाखेरि नेपालको एउटा दमकल गएर निभाएन। तपाईँ कल्पना गर्नुहुन्छ यो कुरो?
3 दिनसम्म जलिरह्यो।
यस्तो देश यो 3 दिनसम्म जलिरह्यो, दमकलहरू तपाईँ चुप्प लाएर बसे, दमकल गएर निभाएन। 3 दिनसम्म हत्या हिंसा भयो। अघिल्लो दिन भट्टाभट्टी गोली हान्ने पुलिस भोलिपल्ट हात उठायो, कसैलाई सुरक्षा गर्न सकेन,
आफ्नो भवन सुद्धा सुरक्षा दिन सकेन।
सबैतिर जलेको मुखदर्शक भएर हेरेर बस्यो पुलिस, होइन? त्यो जलेको दृश्य ठुलो ठुलो सेना हेरेर बस्यो, खुफिया एजेन्सीहरू मजासँग सुतेर बसे। तपाईँको यदि भिडले जस्टिस गर्ने हो भने, होइन, भिडले जस्टिस गर्ने हो भने आज एउटा भिडले एउटा किसिमको न्याय गर्छ, यो भिड सधैँ कायम रहँदैन। भोलि अर्को भिड आएर त्यसै गरेर जलायो भने के जल्ने र जलाउने श्रृङ्खलामा मात्रै नेपाल जाने हो? आज नेपालको तपाईँको पासपोर्टको महत्त्व संसारभरि नेपालीलाई कसरी हेर्दैछन् मान्छेहरू? जापानले के गर्दैछ त्यहाँ बसिरहेका नेपालीलाई? अस्ट्रेलियामा नेपालीहरूको हालत के छ? अमेरिकाले के भन्दैछ? विभिन्न युरोपियन देशहरू के भन्दैछन्? गल्फ कन्ट्रीका मान्छेहरूले के भन्दैछन् नेपालको बारेमा? क्यानाडा लगायतका देशले के भने नेपालको बारेमा र नेपालीहरूलाई कसरी चिन्तित गर्दैछन्?
भिसा नै बन्द गरिदिए।
अब आओ जाऊ ठप्प।
एक्ज्याक्टली हो, के हुन्छ अब देशमा? त्यसैले हामीले एउटा कुरो के गर्न जानेनौँ भने नेपाल, मैले एउटा पहिला एउटा कुरा नेपालको एउटा रिसर्च मैले फाइन्ड आउट रिसर्चलाई हेरेँ। नेपाल आइक्यू हेर्ने हो भने नेपाल चाहिँ 142औं स्थानमा रहेछ, चिम्पान्जीको भन्दा अलिकति बेसी है। आइक्यू 142औंवटा देशको सर्वेमा नेपालीहरूको आइक्यू 142औं स्थानमा छ भनेर एउटा रिसर्च मैले हेरेको थिएँ र त्यो मैले मिडियामा भने पनि थिएँ। ल है, हामीलाई त दुनियाँले बुद्धि नभएका मान्छेहरूको देश भन्दो रहेछ है साथी हो। अब अलिकति बुद्धिका कुरा पनि गरौँ, ज्ञानका कुरा गरौँ, होइन, निर्माणका कुरा गरौँ। ध्वस्त त जसले नै गर्न सक्छ, आगो लाउन के गाह्रो रहेछ र, होइन?
बनाउन पो गाह्रो छ र।
18 घन्टामा काठमाडौँ त समाप्त गरिदिए नि त साथीहरूले, देश त समाप्त गरिदिए नि त साथीहरूले। वडा कार्यालयसम्म जलेको छ, नगरपालिकाहरू जलेका छन्, तिनका नेताको घर जलेको छ, होइन? तपाईँले सिंहदरबारदेखि पुलिसका सबै बिटहरू, अधिकांश बिट जलेका छन्, सर्वोच्च अदालत जलेको छ। तपाईँ पब्लिकसँग रिलेटेड सबै कुरो तपाईँले जलाउनु भयो। के यही हो न्याय भनेको? यसलाई राजनीति कुनै पनि कभरमा जेनजीको मोमेन्टको नाउँमा तपाईँ जतिसुकै ठुलो उद्देश्य राखेर घर जलाउनुहोस्, मान्छेलाई जिउँदै जलाउनुहोस्, तलबाट आगो लगाएर पानतलामा मान्छे झर्न नदिनुहोस्, योभन्दा ठुलो जघन्य अपराधहरू केही हुन्छ? अनि म तपाईँलाई अर्को भन्छु, यो अपराधपूर्ण गतिविधिमा जो जो संलग्न छन् तिनलाई ठाउँको ठाउँ कारवाही गर भनेर भन्ने हिम्मत छ हामीसँग आज? तपाईँ भन्न सक्नुहुन्छ?
तर कारवाही गर्छौँ, यो छानबिन गर्छौँ भनेर एउटा छानबिन आयोग चाहिँ बनाइएको छ। त्यो आयोगले कतिसम्म छानबिन गर्छ?
त्यो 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 आयोगले छानबिन गर्ने त 22 जना जो पुलिसबाट मारिएका छन्, 20-21 जना, तिनको लागि हो त्यो, होइन? विभिन्न घरमा, भाटभटेनीको मात्रै कुरा नगरौँ, सपिङमा गएका मानिसहरू मारिएका छन्, घरभित्र मान्छेहरू मारिएका छन्, विभिन्न घरमा, होइन, नेताका घरहरूमा आगो लाग्दा त्यसमा काम गर्ने मजदुरहरू मारिएका छन्, आगोमा जलेर मान्छे मारेका छ, दिउँसै राति होइन, कुनै टेरोरिस्ट ग्रुपले होइन, घोषित टेरोरिस्ट ग्रुपले गरे भएदेखि ल यसलाई इन्काउन्टर गरौँ न त भनेर भन्न सकिन्थ्यो, यसले जिम्मा लिन्छ भन्न सकिन्थ्यो।
यसले जिम्मा लिन्छ भन्ने हुन्थ्यो।
दिउँसो दिन दहाडै जहाँ पुलिस चौकी छ, सेनाको ब्यारेक छ, जहाँ खुफिया एजेन्सी छ, दिन दहाडै मान्छेहरू हेरी वरिपरि घरहरू छन्, तिनले छतछतबाट हेरेका छन्, गर्न सक्ने, बोल्न सक्ने आज के छ स्थिति?
तर जल्ने जलिरहेछ।
त्यसैले यो चाहिँ नेपाल कस्तो देश रहेछ भने यो दोस्रो तेस्रो शताब्दीतिर दुईवटा क्लानहरूको बिचमा झगडा हुन्थ्यो, दुईवटा क्लानहरूको बिचमा, होइन, जतिखेर मान्छे लुगा लाउन जान्दैनथे, होइन, औषधि थिएन, होइन, झुप्रो अथवा ओडारमा बस्थे, त्यतिखेर एउटा ओडारबाट फुत्त निस्केर अर्को ओडारका मान्छेलाई जलाइदिन्थ्यो र आफ्नो वंश अगाडि बढाउनको लागि त्यहाँका महिलाहरू तानेर ल्याउँथ्यो। त्यस्तो स्थिति एउटा क्लानको शासन, होइन, एउटा रेसको शासन, मान्छेहरू जसरी गर्न चाहन्थे र अर्को रेसलाई मार्थे। अहिले त यहाँ रेसको मात्रै कुरा भएन, व्यापारीहरूको घर जलेको छ, उद्योगीहरू प्रताडित छन्, होइन, तपाईँको स्थापित राजनीतिक दलका सबै संरचनाहरू ध्वस्त पारिएको छ, नेताहरूको भागाभाग छ, स्थापित नेतृत्व हो ती हामीलाई मन परेको छैन। केपीजी मन नपराउन पाइन्छ, त्यो हाम्रो राइटको कुरा हो, शेरबहादुरजीलाई मन नपराउन पाइन्छ, तर तिनलाई गर्ने कानुनीको कारवाही होला नि त, त्यसले त कानुन विधि विधान अनुसार कारवाही हुनु पर्ला नि त। के सधैँ मुभले न्याय जस्टिस गर्ने हो? हामीले खोजेको डेमोक्रेसी त्यही हो। त्यसैले नेपालको अत्यन्तै कमजोर डेमोक्रेसी, यो किन कमजोर डेमोक्रेसी भयो भन्ने यो अलग्गै कुरो हो। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, बडो अब कुरा गरेर त सकिँदैन, हेर्नुहोस् होइन, नेपालको डेमोक्रेसी चाहिँ यो पुँजीवादी लोकतन्त्र हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको पुँजीवादी लोकतन्त्र हो। यो कार्ल मार्क्सले कल्पना गरे व्यवस्था पनि होइन, यो माओले कल्पना गरे व्यवस्था पनि होइन, यो त पश्चिमाहरूले, जन लकेहरूले, होइन, तपाईँको यिनीहरूले कल्पना गरेको, होइन, फिलोसफीको आधारमा बनेको व्यवस्था हो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको, होइन। अब प्लेटोहरूको, होइन, यो पश्चिमाहरूको, अरिस्टोटलले अगाडि बढाएको, जन लकेहरूले अगाडि बढाएको होइन, दिदीरूहरूले अगाडि बढाएको सिद्धान्त हो यो। तर नेपालमा के समस्या के हो भने मार्क्सिस्टहरूको सिद्धान्त मान्ने काङ्ग्रेस र कम्युनिस्ट पार्टीले शासन गरे, जो यो व्यवस्था नै विरोधी हुन्। यो लोकतन्त्रलाई एमाले मान्दैन, यो लोकतन्त्र माओवादीले मान्दैन, यो लोकतन्त्र काङ्ग्रेसले मान्दैन।
तर चलाउने तिनीहरूले चलाइरहेका छन्।
एक्ज्याक्टली। त्यसैले दुई किसिमका मान्छे यो व्यवस्थाका विरोधी हुन् यो देशमा, एउटा राजावादी र अर्को कम्युनिस्ट र सोसलिस्ट। यो दुईटा मान्छे यो व्यवस्थाका शत्रु हुन्। यो व्यवस्था उनीहरूले चलाउनै सक्दैनन्, दिँदै दिँदैनन्। त्यसैले भित्र पसेर, यो व्यवस्था भित्रै पसेर काङ्ग्रेस र कम्युनिस्टले यो व्यवस्थाबाट डेलिभरी नदिने र जनतालाई यो व्यवस्थाको विरुद्ध तयार गर्ने भित्र बसेर, र बाहिर बसेर मोनार्किस्टहरूले यो व्यवस्थाको विरुद्ध ह्यामरिङ गर्दाखेरिको अवस्था हो यो। त्यसैले मैले के देखेको छु आज भने जनताले बुझेदेखि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको जनताको व्यवस्था हो यो। यहाँ प्रत्येक नागरिकले व्यवसाय गर्न पाउने व्यवस्था हो यो, प्रत्येकले राम्रो शिक्षा पाउने व्यवस्था हो यो। यस्तै व्यवस्था भएका देशमा मात्रै हाम्रा विद्यार्थी जान्छन्, यस्तै व्यवस्था भएका देशमा मात्रै मान्छे काम गर्न जान्छन्। अहिले त्यहाँ रोजगारी पाइँदो रहेछ नि त। जहाँ यस्तै व्यवस्था छन् त्यहाँ रोजगारी पाइँदो रहेछ, त्यहाँ राम्रो शिक्षा पाइँदो रहेछ, त्यहाँ राम्रो स्वास्थ्य रहेछ। त्यस्तो व्यवस्था हामीसँग छ। यो व्यवस्थाको विरुद्ध भित्र बसेर काङ्ग्रेस र कम्युनिस्टले जनताको भावनालाई लात हान्ने र बाहिरबाट यो व्यवस्थालाई ह्यामर गर्ने मोनार्किस्टहरू त छँदै थिए।
अब यहाँ जस्तो सरकार बन्यो, अन्तरिम सरकार बनेको छ, फागुन 21 गते चुनाव तोकिएको छ।
हजुर हजुर।
जेनजीले उठाएको माग यत्रो परिवर्तन भयो, यत्रो विध्वंस भयो, अब उनीहरूको माग जो छ भ्रष्टाचार नियन्त्रण, त्यसपछि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री जो भए पनि हुन्छ भन्ने छ, यो व्यवस्था लागू हुन्छ त?
यो सम्भव छैन,
उनीहरूको माग लागू हुन्छ त?
यो संविधानभित्र त्यो सम्भव छैन। अब एउटा सम्भावना यो संविधान फाल्ने अर्को एउटा मोमेन्ट हुन सक्छ, होइन? र तपाईँले यो जुन आजसम्म आएको छ यो क्षणिक शान्ति मात्रै हो।
अब उनीहरू त भनिरहेका थिए फागुन 21कै चुनावमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अथवा राष्ट्रपति हुनुपर्छ भनिरहेका छन्।
हो हो,
तर सरकारको नेतृत्व गरेकी सुशीला कार्कीले भनिदिनु भयो यो शासकीय प्रणाली फेर्ने सरकार होइन, यसले फेर्दैन।
होइन, सामान्य छ यो सिद्धान्त सामान्य छ। सरकारले संविधान परिवर्तन गर्न सक्दैन। यसले कानुनमा केही अध्यादेश ल्याएर परिवर्तन गर्न, कानुनहरू परिवर्तन गर्न सक्छ, संविधान परिवर्तन गर्न संसद चाहिन्छ। संसदको 2/3 मेजोरिटीले मात्रै संविधान चेन्ज गर्न सक्छ। त्यसैले सुशीला कार्कीजी जो प्रधानमन्त्री हुनुहुन्छ उहाँ त आफै चिफ जस्टिस हो नि त, होइन? त्यसैले उहाँले त विधान संविधान कुन अन्तर्गत उहाँ प्रधानमन्त्री कसले शपथ खुवाएको उहाँलाई? राष्ट्रपतिले। हाम्रो राष्ट्रिय सभा जिउँदैछ, होइन? तल सातै प्रदेशमा सरकारहरू छन्, संसद छ, त्यसले काम गरिरहेको छ। तल यही संविधान अन्तर्गत भएका, होइन, स्थानीय निकायहरू काम गरिरहेका छन्, मात्रै हामीले संसद डिजल्भ गरेका छौँ, होइन? प्रतिनिधि सभा मात्रै डिजल्भ भएको हो र सभामुख एज it is हुनुहुन्छ, प्रतिनिधि सभा मात्रै डिजल्भ भएको हो, होइन? संविधान त यही छ। राष्ट्रपति उहाँले प्रधानमन्त्रीले शपथ ग्रहण त राष्ट्रपतिबाट खानुभएको हो र राष्ट्रपतिले उहाँलाई एक बुन्दा निर्देशन दिएको छ, त्यो के हो भने फागुन 21 गते निर्वाचन गराउनु भनेर डेट तोकेर राष्ट्रपतिले दिनुभएको छ। त्यसैले यो निर्वाचनको सरकार हो, यसले संविधानमा कुनै संशोधन गर्न सक्दैन।
यो फागुन 21 मा कुनै पनि हालतमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको चुनाव हुन सक्दैन।
यो संविधान हुन्जेल। अब त्यसैले मैले के भने यो संविधान अन्तर्गत बनेको सरकार हो यो। त्यसैले यो संविधान, यो सरकारले संविधान संशोधन गर्न सक्दैन, त्यसको निम्ति संसद चाहिन्छ। आउँदो संसदले कस्तो संविधान कहाँ कहाँ के के संशोधन गर्ने, आउँदो जननिर्वाचित संसदले मात्रै संविधान संशोधन गर्न सक्छ, त्यसको 2/3 मेजोरिटीले संशोधन गर्छ। त्यसैले उहाँले के भन्नुभएको छ भने राम्रा मान्छेहरू चुनावमा आइदेऊ, मेजोरिटी कमान्ड गर र संसदबाट संविधानमा के के संशोधन गर्ने, प्रत्यक्ष निर्वाचित राष्ट्रपति राख्ने, प्रत्यक्ष कार्यकारी राख्ने, होइन, यो के अरे सङ्घ प्रदेशहरू राख्ने कि नराख्ने, स्थानीय सरकार कसरी निर्माण गर्ने, त्यो सबै तिमी संशोधन गर्न सक्छौ। तर मसँग त्यो म्यान्डेट छैन भनेर जो उहाँले भन्नुभएको छ त्यो सही हो र सत्य, अहिलेको यथार्थै त्यही हो। उहाँले सही कुरो गर्नुभएको छ प्रधानमन्त्रीले। अब रह्यो जेनजीको माग चाहिँ के हुन्छ त भन्दाखेरि दुईटा कुरा, कि त जेनजीका भाइहरू भाइ बहिनीहरू जो मोमेन्टमा हुनुहुन्छ उहाँहरूले आइदर तपाईँ थप मोमेन्ट गर्नुहोस्, यो संविधान फाल्नुहोस्, यो संविधान फाल्दा यो सरकार पनि फालिन्छ फेरि।
केही अभियन्ताहरूले त यो संविधान फाल्ने कि राख्ने भन्नेमा अझै हामी छलफल गरिरहेछौँ भन्दा छन्।
हो, एक्ज्याक्टली हो।
अनि
जनताले अब सोच्नुपर्ने को भने कि त जेनजीका साथीहरूले यो संविधान फाल्नु पर्यो, यो संविधान फालेपछि यो सरकार पनि फालिन्छ, अर्को सरकार अन्तरिम सरकार बनाएर संविधान बनाउने एउटा होइन आयोग बनाउनु पर्यो र त्यतिखेरसम्म अन्तरिम सरकार अर्को बन्न सक्छ, एउटा सम्भावना त्यो छ। होइन यसले मुलुकलाई थप अस्थिरतातिर लिएर जाने र थप सङ्कट लिएर जाने र नेपालको अस्तित्वमाथि प्रश्न आउने एउटा सम्भावना छ। त्यो कुरो आन्दोलनकारीले सोच्ने हो वा आम नागरिकले सोच्ने हो। अब आन्दोलन कसरी हुन्छ, हुन दिने नदिने, के गर्ने भन्ने कुरो नेपालका स्थापित राजनीतिक दल, जनता, नागरिक समाज त्यसले सोच्ने कुरा भयो। र तपाईँको जहाँसम्म कुरो छ प्रधानमन्त्रीले अहिले प्रधानमन्त्रीको लिमिटेसन नै यही हो, उहाँले अरू के पनि गर्न सक्नुहुन्न। म तपाईँलाई भन्छु, यदि तलमाथि यो प्रधानमन्त्रीले गर्न थाल्नुभयो भने काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरू निर्वाचनमा आएनन् फर इक्जाम्पल, उनीहरूलाई अप्ठ्यारो पार्ने, उनीहरूलाई देखिने गरी कर्नरमा पार्ने हो भनेदेखि त्यस्तो स्थितिमा उनीहरू निर्वाचनमा आउँदैनन्। त्यस्तो निर्वाचन भ्यालिड हुन्छ अनिखेरि?
उनीहरू सहभागी भएनन् भने चुनावमा सहभागी हुने को फेरि?
एक्ज्याक्टली सहभागी हुने को होइन? ल सहभागी होला नि दुई चारवटा राजनीतिक दलहरू। अहिले अब राजनीतिक दलहरू त गठन गर्ने क्रम त निर्वाचन आयोगले मागेकै छ, पाउन त पाइयो, तर जुन स्थापित राजनीतिक दलहरू छन्, काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरू भनौँ न, राप्रपा, इन केस यी ठुला राजनीतिक दलहरू जो संसदमा लार्जेस्ट पार्टीहरू थिए तिनीहरू आएनन् भने के निर्वाचनले भ्यालिडिटी पाउँछ? त्यो लेजिटिमेट निर्वाचन हुन्छ? त्यसैले आजको समस्या के हो भने भावनामा बग्ने होइन, को आउँछ को आउँदो होइन, पहिला नयाँ संसद बनाऊ होइन। र मेरो आग्रह त के छ भने खालि मैले देशलाई मात्र हेर्दाखेरि भोलि निर्वाचनबाट एमाले आउला, काङ्ग्रेस आउला, नयाँ जेनजीले नयाँ पार्टी खोल्ला, अर्थात् होइन बालेन शाहजीहरूले पार्टी खोल्नु होला, उहाँहरू आउनु होला प्रधानमन्त्री, तर नेपालको अहिलेको संसदले गर्ने चाहिँ संसदीय अभ्यास नै हो र त्यहीँबाट पार्लियामेन्टमा मेजोरिटी कमान्ड गर्ने, त्यहाँबाट प्रधानमन्त्री हुने, त्यो प्रधानमन्त्रीले यो संविधान कति संशोधन गर्ने, दुई तिनवटा कुरा बाहेक सबै संशोधन गर्न सकिन्छ। यो संविधानले त्यो बाटो खुला गरिदिएको छ। दुई तिनवटा कुरा के केमा रिपब्लिकन सिस्टम, गणतन्त्रमा यो यहाँ सम्झौता हुन सक्दैन कोहीसँग पनि, यो संविधानको अपरिवर्तनीय कुरा होइन, त्यो भनेको गणतन्त्र एउटा, अर्को एउटा बहुदलीय प्रजातन्त्र, मल्टिपार्टी डेमोक्रेसी, जनतामा निहित सार्वसत्ता, जनतामा निहित सोभरेन्टी। सोभरेन्टी अब कसैलाई राजा महाराजालाई दिन पनि सकिँदैन, कुनै अर्को तानाशाहलाई पनि दिन सकिँदैन।
जनतामा निहित हुन्छ।
हो, यो तिनवटा बाहेक यो संविधानमा सबै परिवर्तन गर्न सकिन्छ, निर्वाचनका प्रक्रिया यो सबै चेन्ज गर्न सकिन्छ। त्यसैले यो कुरो पिसफुल ट्रान्सफर्मेसनको पक्षमा वकालत गर्ने हामी जस्ता मान्छेहरू, हामीले आज के बुझ्नु पर्यो भने हामी जस्ता साथीहरूले, मेरो आग्रह छ यो दसैँको शुभकामना दिने क्रममा पनि मेरो आग्रह के छ भने देशलाई थप बल्ने र बाल्नेतिर नलैजाउँ, संसदको निर्वाचन गरौँ र जेनजीका मागहरू उपयुक्त छन्, ती 18, 20, 22, 25 वर्षका युवा भाइ बहिनीहरूको माग उपयुक्त छन् र त्यो देशको माग हो, उहाँहरूले दल गठन गर्ने र हामी जस्ता मान्छेले हामी समर्थन गर्छौँ, हामी समर्थन गर्छौँ र उहाँहरूलाई संसदमा बढीभन्दा बढी देशभरि नै हिमाल पहाड मेची महाकाली सबैतिरबाट ती कलिला भाइ बहिनीहरू उम्मेदवार हुने, उहाँहरूले चुनाव जित्ने, संसदमा जाने, 2/3 मेजोरिटी युवा पुस्ताको गराएर संविधान संशोधन गर्ने, यो एउटा सही ट्र्याक, पिसफुल ट्रान्सफर्मेसनको ट्र्याक हो।
समाधानतिर ल्याउने,
होइन यो अनेक भ्रममा परेर म सुन्दैछु अहिले जेनजीको रगतमा आहाल खेल्यो, झुक्क्यायो जेनजीलाई, एकदमै गलत र उकास्ने तत्त्वहरू हुन्। यो हाइज्याक गरियो हो, यो अनेक भनेर यो देशलाई थप बार्गेनिङ गर्ने, थप ध्वस्त पार्ने, थप आगो लगाउने र यो देशबाट थप मान्छेहरू, म तपाईँलाई भन्छु आज व्यापारीहरू कोही पनि सुरक्षित छैनन् यहाँ।
हाइज्याक गरियो, आन्दोलनलाई हाइज्याक गरियो।
किन सुरक्षा त गर्दो रहन्छ, घर जल्छ होइन, एउटा ग्रुपले आएर घर जलाइदिन्छ, त्यहाँ न पुलिसले एक्सन गर्छ, न सेनाले गर्छ, न सोसाइटीले गर्छ। सोसाइटी त कुस्ती खेल्न त जान सक्दैन,
भिड्न जाने कुरा भएन।
भिड्न जाने कुरा व्यक्तिसँग भिड्न जाने त उनीहरूसँग हात हतियार होला, बम होला। यी घरहरू तपाईँ सानो एउटा सलाई कोरेर आगो लागेका हुन् र यी सबै प्रविधि प्रयोग गरेर भएका छन्। प्रोफेसनल तपाईँको यो आगो लगाउनेहरू, यो आगो लगाउँदा लगाउँदा PhD गरेका मान्छेहरू नेपालमा काठमाडौँमा 10,000 भन्दा बेसी रहेछन्। हाम्रो सरसर्ती मूल्याङ्कन गर्दाखेरि ती 10,000 आगो लाउनेहरूले कसैलाई को घर पनि आगो लगाइदिन सक्छन्। त्योसँग फाइट खेल्न को जान्छ? हो, यस्तो अवस्थामा व्यापारीहरूले पैसा त उनीहरूसँग छ नि त ब्याङ्कमा,
उनीहरूले भनिसके हाम्रो सुरक्षा छैन, हामीले लगानी कसरी गर्ने?
उनीहरूसँग सेना एक्ज्याक्टली लगानीको कुरो मात्रै होइन, यहाँ फर्दर लगानीको कुरो होइन, तिनीसँग भएको ब्याङ्कको पैसा क्यापिटल फ्लाइटबाट सबै बाहिर जाने सम्भावना बढ्यो कि बढेन? अब ब्याङ्कहरू रितिन्छन् कि रितिँदैनन्? अब त्यो ब्याङ्कमा केही त प्रोमोटरहरूको सेयर होला, धेरै पैसा त जनताको छ नि त। अनि पैसा कहाँबाट आउँछ? एकातिर रोजगारी छैन देशभित्र, एकातिर रोजगारी छैन, अर्कोतिर देश बाहिर रोजगारीमा जाने भिसा क्रमशः नदिने र एउटा बदनाम देश, यो आतङ्ककारीहरूको देश हो, यो तिग्रा पड्काउनेहरूको देश हो, यो आगो लगाउनेहरूको देश हो, होइन, यो बुद्धि नभएका मानिसहरूको देश हो भनेर एकातिर अन्तर्राष्ट्रिय कम्युनिटीले हामीलाई त्यसरी चिन्ने, नेपालका युवाहरू बाहिर जान नपाउने, देशभित्र रोजगारी नहुने हो भने यहाँ कुनै व्यवस्था टिक्छ? गराउन खोजा के हो? यो सरकार टिकेन भने अर्को सरकार बनाउने कसले हो? कुन आधारमा बनाउने हो? अनि त्यसको नेतृत्व गर्ने त्यस्तो टावरिङ पर्सनालिटी हामीसँग आज छ? मान्छेहरू भन्ने गर्छन् हिजो व्यवस्था फाल्दा त नयाँ तपाईँको संविधानको मसौदा समिति बनेको थियो, संविधान सभाका चुनावहरू भएका थिए, तर आज खोइ भनेर भन्छन्। हो, हिजो स्थापित दलहरूले मोमेन्ट गरेका थिए, कुरा गर्न सकिन्थ्यो।
तर अहिले
आज कोसँग कुरा गर्ने?
सडकमा भिडिरहेछन्।
आज
म असली जेन्जी हुँ भन्दै सडकमा भिडिरहेछन्।
को डुप्लिकेट हो, को असली हो, कसलाई कसरी चिन्ने? एउटा ए भन्ने जेन्जीसँग कुरा गरौँ, बी भन्ने रिसाउँछ। उमेर समूह न हो यो त, 15 वर्षदेखि 28 वर्ष मान्छे, यिनीहरूको सङ्गठन त केही छैन, यिनीहरूको अर्गनाइज्ड प्रोटेस्ट त होइन यो। त्यसैले आज एमालेभित्र जेन्जी होलान्, काङ्ग्रेसभित्र जेन्जी होलान्, रासोपाभित्र जेन्जी होलान्, जेन्जीका केही जो अगुवा छन् तिनका पछाडि केही जेन्जी होलान्। यो त उमेर समूह हो नि। त्यसैले यस्तो किसिमले जुन नेपाललाई गजब लाग्यो मलाई, 21st सेन्चुरीमा हामी छौँ बालकृष्णजी, तर नेपाल 3 दिनसम्म जल्दाखेरि कसैले एक बाल्टी पानी पनि फाल्दो रहन्छ। यो यस्तो अनैतिक संविधानहीनता, कानुनहीनता, अराजकता र टेरोरिस्टहरूको बोलवाला भएको देश रहेछ यो। कुनै पनि एउटा सभ्य समाजले आगो बालेको हेर्छ, अर्काको घर जलाएको हेर्न सक्छ, अर्काको गाडी जलाएको हेर्न सक्छ, जिउँदै मान्छे जलाएको हेर्न सक्छ? कुनै पनि सभ्य समाजमा, कुनै पनि सभ्य डेमोक्रेसीमा
किनकि समाजमा त एउटा घर जल्ने बित्तिकै सबै गाउँले आएर घरको आगो निभाउँथे कि, तर सहर बजारमा त्यो देखिएन।
कहीँ पनि देखिएन, न सहर न गाउँ। गाउँ गाउँका तपाईँको जनतासँग सम्बन्धित नगरपालिका, गाउँपालिकाका वडा कार्यालयसम्म जलेका छन्।
वडा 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 कार्यालय
हो, भ्रष्टाचार भएको थियो, त्यसमा दुई मत भएन। तर म तपाईँलाई यसका पनि अर्को पाटो पनि छ। जो जो भ्रष्टाचारको विरोध भनेर अभियानमा जान्छन्, अभियन्ताहरू जसले भ्रष्टाचार भयो भनेर पुसअप गर्छन् मान्छे, ती सबै भ्रष्ट छन्। हिजो तिनको सडक छाप जिन्दगी र आज पजेरो र प्राडो तिनको आउने आधार के हो?
अभियन्ता भनिरहेछन्, दौडिरहेछन्।
ती अभियन्ता, भ्रष्टाचार विरोधी अभियन्ता भन्नेहरू, ती सबै आज भ्रष्टाचारबाट कमाएको पैसा, थ्रेट गरेर कमाएको पैसा, व्यापारीलाई थ्रेट गरेर कमाएको पैसाले आलिसान महलमा बस्छन् ती सबै भ्रष्टाचार विरोधीहरू। त्यसैले मैले त के देखेको छु भने यहाँ प्रत्येक नागरिक भ्रष्ट छ, ऊ भ्रष्ट छ पाएसम्म उसले छोड्दैन। र बाहिर दुईटा रूप छन् नेपालका मान्छेहरूको, नेपालीहरूको मैले केहीलाई छोडेर, सबै त म भन्दिनँ, तर केहीको छोडेर दुईटा रूप छन्। एउटा पब्लिक इमेज, मान्छेहरू पब्लिकली एउटा अनुहार देखाउँछन्, अनि भित्र प्राइभेट इमेज, प्राइभेट पर्सनालिटी उनीहरूको अलग्गै छ। त्यो प्राइभेट पर्सनालिटी चाहिँ बडो खतरनाक छ। बाहिरदेखि नै एउटा कुरा भन्छन्, जसरी केपीजीहरू भन्दै हुनुहुन्थ्यो नि, फेसबुक चलाउँदाखेरि राष्ट्रवाद राष्ट्रियता खराब हुन्छ भन्दाखेरि यो हालतमा आउनु पर्यो। त्यसैले मान्छेहरूका दुईवटा जब इमेज बन्न थाल्छन्, पब्लिक र प्राइभेट इमेज, त्यो भन्नुहोस् त्यो देश काम नलाग्ने गरेर सिद्धिन्छ।
अब यहाँ निकास भनेको सबै दल चुनावमा जानु पर्यो फागुन 21 गते, र त्यसबाट पछि मात्रै देश एउटा लयमा आउन सक्छ।
एक्ज्याक्ट। अब कुनै पनि आन्दोलन नेपालले खप्दैन, कुनै पनि आन्दोलन। र म त नागरिकहरूलाई पनि, यो देश तपाईँहरूको हो, यो देश सबै जनताको साझा देश हो। यो कुनै एउटा कसैको एकजनाको एफर्टले बनेको होइन, यो साझा देश हो नेपाल भन्ने देश। त्यसैले यो देशलाई ध्वस्त पार्ने तत्त्व चाहे विदेशी होस् चाहे देशभित्रका मानिसहरू हुन्। हेर्नुहोस्, यहाँ त ढाका टोपी लगाएर बस्ने, दौरा सुरुवाल लगाउने, बिहानदेखि बेलुकासम्म नेपालको राष्ट्रियताको माला जप्ने अनि विदेशीको तलब खाने, यस्ता मान्छे पचासौँ हजार छन्। ती कहिले लैनचौर धाउँछन्, कहिले अर्कोतिर धाउँछन्। 10-10 ठाउँ 20-20 ठाउँबाट तलब खाने मान्छेहरू छन् यो देशमा। यस्ताले भड्काउँछन्। यो देश तपाईँको हो, आम नागरिकको हो, तपाईँहरू सोच्नुहोस् भन्छु म त आज।
हस्।
त्यसैले कुनै पनि आन्दोलन, अब हुने आन्दोलनको प्रतिकार गर्नुपर्छ। अब कुनै पनि आन्दोलन गरेर यो देशलाई थप ध्वस्त पार्ने, जनतालाई थप आतङ्कित पार्ने, र अब अहिले त विदेश जान पनि सक्दैनन् मान्छे, किनकि हाम्रो रोकिदिइसक्यो।
रोकिदिइसक्यो, भिसा रोकिदिइसक्यो।
यस्तो अवस्थामा मान्छेलाई थप पीडित पार्ने, थप अन्याय गर्ने, थप टेरराइज गर्ने, थप आतङ्कमा जनतालाई राख्ने काम अब स्वीकार्य हुँदैन र त्यो जनता नै सचेत हुनुपर्छ भन्ने नै छ मेरो, र म यही शुभकामना दिन चाहन्छु जनतालाई।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ समसामयिक राजनीतिक घटनाक्रमका विषयमा। हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक तथा अर्थविद डाक्टर गोपीलाल न्यौपाने। हवस् त आजलाई वार रुम यति नै। अर्को साता नयाँ विषयसहित उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।